दर्शकहरू, हर्कबातको प्रभाव परे जस्तो छ, पर्नु पनि पर्छ। यो हो नि त उपसभामुखज्यू रुबी कुमारी ठाकुर सरसफाइ अभियानमा आफै खटेर लु सबैजना माननीयहरू त नि गोटुङटुङ सरसफाइमा लाग्नु भएछ। ल सम्मान छ, सलुत छ। जे भए पनि हर्कबात पछ्याउनु भएकोमा हो, आफ्नो लागि आफै गर्नुपर्छ। सरसफाइ कार्यक्रम माननीयहरूको आज रहेछ, खुसी लाग्यो। प्रभाव पार्नै पर्छ र देशमा सरसफाइ आफ्नो लागि आफ्नो आफ्नो वरिपरि आफै गर्दा सफा हुन्छ अवश्य। यही भन्नुभएको छ माननीय हर्क साम्पाङले। आफ्नो लागि आफै गर्ने, अरूको आश नगर्ने हो नि भन्नुभएको हो कि माननीय हर्क साम्पाङले। जे जस्तो भए पनि माननीयहरूले हर्कबातको पछि पिछा र लागू गर्दै हुनुहुन्छ, खुसी लाग्यो। यो त आफ्नो लागि त हो, होइन र? माननीयज्यू, सभामुख, उपसभामुख मान्नुपर्ने सम्पूर्णमा नमस्कार। एकदम मन पर्यो, दामी लाग्यो। हजुरहरू हाम्रो अभिभावक नै अघि बढ्दै यसरी हामीलाई ल गर्नुपर्छ है भन्नुभयो भने सबै पछि पछि लागेर सबैजना ए हो रहेछ भनेर सिकिहाल्छौँ नि। हामी बच्चा बच्ची अभिभावकले जे गर्यो, जे सिकायो त्यही त सिक्ने हो, होइन र? माननीय ज्यू, उपसभामुख, सभामुखज्यूहरू, हाम्रो घरभित्रको सबभन्दा आदरणीय अभिभावक तपाईँहरूले जस्तो घर परिवारलाई चलाउनुहुन्छ र सिकाउनुहुन्छ त्यस्तै चल्ने सिक्ने त हो। हो, यसरी नै माननीय हर्क साम्पाङले भन्नुभएको यही हो, आफ्नो लागि आफै गरौँ, अरूको भर नपरौँ भनिराख्नुहुन्छ। त्यही भएर विरोध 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 आउँछ। अवश्य नै हर्कबात 100% सही, देश र जनता र आफ्नो लागि राम्रो हुने मिसन भिजन हर्कबात हो। धन्यवाद। Thank you so very much मेरो भिडियो हेरिदिनु भएकोमा। बाई अहिलेलाई।